मिति थियो 15 अक्टोबर 1995। आकाशको राजा भनेर चिनिने double decker luxury Pan Am Flight 6 Boeing विमान 70 जना यात्रु र 7 जना क्रू मेम्बर लिएर हवाई सहरबाट सान फ्रान्सिस्कोतर्फ उडिसकेको थियो। विमानभित्रको माहौल शान्त थियो। कोही आफ्नो सिटमा आरामसँग किताब पढिरहेका थिए, कोही झ्यालबाट बाहिर फैलिएको निलो प्रशान्त महासागर हेरिरहेका थिए, त कोही भोलिको सपना कल्पनामा हराइरहेका थिए। तर अचानक त्यो शान्त वातावरण चिरेर एउटा चिच्याहट विमानभित्र गुन्जियो। एक दुईजना होइन, चारजना नकाबधारी मानिस आफ्ना सिटबाट उठेका थिए। उनीहरूको हातमा हतियार थियो, अर्थात् विमान हाइज्याक भइसकेको थियो। सबै यात्रुहरूको अवस्था सास रोकिए जस्तै थियो। बालबालिकाको रुवाई र ठूला मानिसहरूको डरले पुरै विमानभित्र कोलाहल भयो। यो खबर तुरुन्तै एसटिसी अर्थात् एयर ट्राफिक कन्ट्रोलसम्म पुग्यो र अमेरिकाभरि हलचल मचियो। रेस्क्यु मिसनको तयारी सुरु भयो, तर कसैले केही बुझ्न नै नपाउँदै ठिक 5 मिनेटपछि प्यान एम फ्लाइट 6 राडरको सम्पर्कबाट सधैँका लागि हरायो। त्यसमा कारण दुईवटा थिए। या त अपहरणकारीले विमानको लोकेसन सिस्टम बन्द गरिदिएका थिए, या त झनै खतरा अझै डरलाग्दो थियो। एक यस्तो खतरा जसलाई मानिसले नियन्त्रण नै गर्न सक्दैनन्। त्यस बेलासम्म विमान सिधै प्रशान्त महासागरको सबैभन्दा ठुलो र खतरनाक टाइफुनभित्र प्रवेश गरिसकेको थियो। त्यतिखेर भयानक हावाहुरीले विमानलाई खेलाउन जस्तै उफारिरहेको थियो। पाइलटले आफ्नो सम्पूर्ण शक्ति लगाएर विमानलाई बचाउने प्रयास गरिरहेका थिए, तर 2 घण्टासम्म विमानको नियन्त्रण प्रकृतिको हातमा थियो। 2 घण्टाको त्यो प्राणघातक सङ्घर्षपछि विमानको पहिलो इन्जिन फेल भयो र केही बेरमै दोस्रो इन्जिन पनि बन्द भयो। अब विमान आगोको गोला जस्तै सिधै समुद्रतर्फ खस्न थाल्यो। विमान समुद्रको सतहमा ठोक्किनै लाग्दा केही यात्रुहरूले अद्भुत साहस देखाए। उनीहरूले हाइज्याकर्सलाई मारेर फुटेको ढोकाबाट चिसो र अन्जान समुद्रमा फालिदिए। त्यसै क्रममा विमान एक भयानक विस्फोटसहित विशाल समुद्रको पानीभित्र डुब्यो। तर 60 जना मानिसहरू कुनै न कुनै तरिकाले बाँच्न सफल भएका थिए। त्यहाँ चारैतिर माइलौंसम्म फैलिएको प्रशान्त महासागरको डरलाग्दो छाल बाहेक केही पनि थिएन। भाग्यवश जहाँ विमान दुर्घटना भएको थियो त्यहाँबाट करिब 100 मिटर जति टाढा समुद्रबाट बाहिर निस्किएको एउटा सानो चट्टान अर्थात् ढुङ्गा थियो। सबैले बाँकी रहेको शक्तिले त्यस चट्टानमा शरण लिए। भिजेका अनि डरले काँपिरहेका 60 जना मानिस त्यो सानो चट्टानमा एक अर्कालाई अङ्गालो हालेर बसिरहेका थिए। त्यहाँ न फोन थियो, न सिग्नल थियो, न कुनै आशा। विमानको सबै भाग गहिरो समुद्रमा डुबिसकेको थियो। त्यही बेला एकजना यात्रुलाई याद आयो कि उनको ब्यागमा एउटा दूरबीन छ। डरले काँपिरहेको हातले दूरबीन उठाएर उनले चारैतिर हेर्न थाले अनि अचानक उनले आशाको एक किरण देखे। समुद्रको निकै पर क्षितिजमा करिब आधा किलोमिटर टाढा एउटा सानो टापु देखिएको थियो। ती व्यक्ति खुसीले चिच्याउन लागे र भने, आइल्यान्ड छ, त्यहाँ आइल्यान्ड छ। त्यहाँमध्ये जो मानिसहरू पौडिन जान्दथे उनीहरूले एक सेकेन्ड पनि गुमाएनन् र फेरि त्यही मृत्युको महासागरमा हाम फाले। समुद्रभित्र खतरनाक शार्कहरू, माथि विशाल छालहरू उर्लिरहेका। तर के गर्नु, बाँच्ने चाहना नै सबैभन्दा ठुलो थियो। घन्टौंको सङ्घर्षपछि केवल 15 देखि 20 जना मात्र समुद्रको किनारमा रहेको टापुमा पुग्न सके। थकित थकित तर जिउँदा मानिसहरू। तर उनीहरूले आराम गरेनन्। उनीहरूलाई थाहा थियो चट्टानमा फसेका अरूलाई यहाँ ल्याइएन भने उनीहरू त्यही मर्नेछन्। टापुमा रहेका सुक्खा काठहरू र बेलहरू सङ्कलन गरेर उनीहरूले एउटा अस्थायी डुङ्गा बनाए र फेरि समुद्रमा पसे। त्यस क्रममा धेरै पटकको प्रयासपछि एक एक गरेर सबै 60 जनालाई टापुमा ल्याए। जब सबैजना एकै ठाउँमा जम्मा भए तब मात्रै उनीहरूले साँचो अवस्था बुझ्न थाले। उनीहरू एकदमै सुनसान र बिरानो टापुमा आइपुगेका थिए। केही नरिवलका रुख, थोरै जंगली झाडी र चारैतिर बालुवा मात्रै देखिन्थ्यो। त्यहाँ न केही खाने व्यवस्था, न केही पिउने पानी थियो। निराशाका बादल सबैमाथि मडारिरहेको थियो। कोही घुँडामा मुन्टो राखेर रोइरहेका थिए, कोही परिवार सम्झेर चिच्याइरहेका थिए, कोही भने टाउको समाएर बसिरहेका थिए। त्यही हताशका बीच एकजना स्कुलका शिक्षक मिस्टर डेभिड अगाडि आएर सबैलाई भन्न थाले, यदि हामी यसरी डराएर बस्यौँ भने हामी सबैजना मर्छौँ। हामीलाई बाँच्नुपर्छ। अब एक अर्काका लागि बाँच्नुपर्छ। उनको आवाजमा एक अद्भुत विश्वास थियो। त्यसपछि सबैजना एकजुट भए, घाइतेहरूको हेरचाह गर्न सुरु भयो। अब सबैभन्दा ठूलो चुनौती थियो भोक र प्यास कसरी मेटाउने। त्यसैमध्ये एक युवा थिए माइकल। उनले नरिवलको अग्लो रुखमा चढेर केही नरिवल ल्याए, तर 60 जनाका लागि त्यो नरिवल निकै कम भयो। तर ती नरिवल आशाको पहिलो खुराक थिए। त्यहाँ मानिसहरूले ढुङ्गाका खाल्डामा वर्षाको पानी जम्मा गर्न थाले। सबैलाई साना साना समूहमा बाँडियो, कसैले खाना खोज्ने, कसैले सुत्ने आश्रय बनाउने भनेर। सबैभन्दा कठिन काम थियो माछा मार्नु। धेरै प्रयासपछि एउटा सानो माछा समातियो। त्यो दिन जब माछा आगोमा पोलियो, त्यसको गन्ध कुनै भोजभन्दा कम थिएन। सबैले सानो सानो टुक्रा बाँडेर खाए। त्यो माछा मात्र थिएन, त्यो उनीहरूको पहिलो जित थियो। त्यो क्षणले उनीहरूलाई सिकायो, अब यही नै उनीहरूको जीवन हो, जहाँ हरेक कुरा बाँडेर बाँच्नुपर्छ। दिन हप्तामा, हप्ता दिनमा बदलिँदै गए। उनीहरूले राम्ररी बुझिसकेका थिए कि अब सायद कहिल्यै कसैले मद्दत गर्ने छैनन्। उनीहरूले यहीँ बाँच्नुपर्छ। उनीहरूले रुखका पात, हाँगा र नरिवलका रेसा प्रयोग गरेर साना साना झोपडी बनाउन थाले। केही मानिसहरूले माछालाई धुवामा सुकाएर राख्ने तरिका सिके ताकि लामो समयसम्म खान सकियोस्। एक महिला जो नर्स थिइन्, उनले जङ्गली पातहरू प्रयोग गरेर साना चोटपटक र रोगको उपचार गर्न सिकिन्। उनीहरूले निर्णय गरे, यदि यहाँ बाँच्नु छ भने भविष्यको बारेमा सोच्नै पर्छ। उनीहरूले टापुभरि नरिवलका बिरुवाहरू रोप्न थाले, जङ्गली बिरुवाका कलमहरू लगाउन थाले। समुद्र किनारको बालुवामा नरिवलका रुख ढालेर ठूलो अक्षरमा हेल्प लेखे, यो आशामा कि सायद कुनै दिन कुनै विमानले देखेर सहयोग गर्ला कि। एक दिन टाढा आकाशमा साँच्चीकै एउटा जहाज देखियो। सबैजना पागल जस्तै गरी चिच्याए, आगो बालेर धुवाँ उडाए, तर जहाजले उनीहरूलाई देखेन र अगाडि बढेर गयो। त्यो दिन धेरैको आशा पूर्ण रूपमा टुटेको थियो। अपरिचित टापुको वातावरण, खानाको कमी र सफा पानी नहुनुका कारण रोग फैलिन थाल्यो। त्यहाँ एक एक गरेर त्यसमध्ये 10 जनाले ज्यान गुमाए। मानसिक रूपमा उनीहरू धेरै कमजोर भए। अब उनीहरू 60 जनाबाट 50 जना भए। उता बाहिरी संसारमा महिनौसम्म खोजी गर्दा पनि
प्यान एम फ्लाइट 6 विमानको कुनै सुराग नपाएपछि सरकारले उनीहरूलाई मृत घोषणा गर्यो। उनीहरूको परिवारका लागि शोक सभा गरियो। अखबारमा उनीहरूको नाम छापियो। संसारका लागि ती 77 जना अब प्रशान्त महासागरको गहिराईमा डुबेका पीडादायी सम्झना मात्र बने।
संसारलाई थाहा थिएन कि ती मध्ये 50 जना अझै पनि एउटा अन्जान टापुमा हरेक दिन मृत्युसँग लडिरहेका थिए, यो आशामा कि कसैले उनीहरूलाई बचाउन आउनेछन्। तर संसारले उनीहरूलाई भुलिसकेको थियो। यो उनीहरूको सङ्घर्षको सबैभन्दा अँध्यारो अध्याय थियो। जब उनीहरूलाई लाग्यो सायद अब उनीहरू सधैँका लागि यहीँ फस्नेछन्, त्यही बेला त्यो सुनसान टापुमा एउटा चमत्कार भयो। एक महिलाले स्वस्थ छोरीलाई जन्म दिइन्। ती बच्चीको पहिलो रोदनले पुरै टापुको वातावरण बदलिदियो। जहाँ अहिलेसम्म मृत्यु र निराशा मात्र थियो, त्यहाँ अब जीवनको सङ्गीत गुन्जिन थाल्यो। सबैजना ती सानो बच्चीलाई हेर्न आए। सबैका आँखामा आँसु थिए, तर यस पटक ती आँसु खुसीका थिए। त्यो दिन उनीहरूले चाडपर्व जस्तै गरी मनाए, किनकि 2 वर्षपछि मृत्युमाथि जीवनले जित हासिल गरेको थियो। अब उनीहरूले आफ्नो लागि मात्र होइन, यस नयाँ पुस्ताको लागि पनि बाँच्नु पर्थ्यो। समय बित्दै गएर 10 वर्ष भयो। टापुमा अब जीवनको एउटा सिस्टम बनिसकेको थियो। त्यसैमध्ये मिस्टर डेभिडले बालबालिकाहरूका लागि भनेर एउटा सानो विद्यालय खोलेका थिए, जहाँ उनीहरूलाई पढ्न, लेख्न र संसारको बारेमा सिकाउन सकियोस्। त्यो संसारको बारेमा जसलाई ती बच्चा बच्चीहरूले कहिल्यै देखेका थिएनन्। त्यहाँ सबैले आफ्नो काम बाँडेका थिए। कोही माछा मार्थे, कोही खेती गर्थे, कोही बच्चाहरूको हेरचाह गर्थे। आफ्नो मनोबल जोगाइराख्न उनीहरूले प्लेन क्र्यास भएको दिनलाई सर्भाइभल डेको रूपमा मनाउन थाले। त्यो दिन उनीहरू गीत गाउँथे, कथा सुनाउँथे र ती साथीहरूलाई सम्झिन्थे जो अब उनीहरूसँग थिएनन्। यो 10 वर्षमा अझ 5 जना बच्चाहरू जन्मिए र यसैबीच रोग र दुर्घटनामा 7 जना ठुला मानिसहरूले पनि ज्यान गुमाए। अब बच्चाहरूसहित टापुको कुल जनसङ्ख्या 48 मात्र थियो। एक दिन फेरि त्यही भयो। आकाशमा एउटा विमानको आवाज सुनियो। सबैजना फेरि दौडिए, फेरि चिच्याए, तर परिणाम उही रह्यो। विमानले उनीहरूलाई देखेन र अगाडि बढेर गयो। बारम्बारको यस्तो निराशाले अब उनीहरूको आशा मरिसकेको थियो। यस क्रममा अब पुरा 13 वर्ष बितिसकेको थियो। टापुमा जन्मिएका बच्चाहरू अब किशोर किशोरी भइसकेका थिए। उनीहरूका लागि यही संसार आफ्नो थियो, यही घर थियो। जो ठुला थिए उनीहरू अब बुढा भइसकेका थिए। त्यसै क्रममा एक दिन बिहानै एउटा यस्तो आवाज आयो जुन आवाज उनीहरूले 13 वर्षमा कहिल्यै सुनेका थिएनन्। त्यो आवाज थियो ठुलो पानी जहाजको हर्न। पहिले त उनीहरूलाई विश्वास नै भएन, लाग्यो यो पनि कुनै भ्रम होला। तर जब आवाज फेरि आयो, सबै पागल जस्तै गरी समुद्र किनारतिर दौडिए। आफ्नो सम्पूर्ण शक्तिले आगो बालेर, चिच्याएर, हात हल्लाएर सङ्केत गरे। उनीहरूको आँखामा अन्तिम आशाको चमक थियो त्यतिखेर। यस पटक भने साँच्चीकै चमत्कार भयो। पानी जहाजले उनीहरूलाई देखिसकेको थियो। पानी जहाज रोकियो र केही दूरीमा लन्दर हाल्यो। त्यो क्षणलाई शब्दमा बयान गर्न सकिँदैन। ती 48 जना एक अर्कालाई अङ्गालो हालेर रुँदै, हाँस्दै, चिच्याउँदै थिए। 13 वर्षको भयानक प्रतीक्षा अन्त्य भएको थियो। जब रेस्क्यु टोली डुङ्गाबाट टापुमा आइपुग्यो, उनीहरूका आँखामा पनि आँसु थिए। उनीहरू ती मानिसहरूलाई हेर्दै थिए जसलाई संसारले मरिसके भनेको थियो। जब ती 48 जना सहर फर्किए, संसार अचम्ममा पर्यो। उनीहरू अब पहिलाका मानिस जस्तै थिएनन्। सबै कुरा उनीहरूलाई अनौठो लागिरहेको थियो। उनीहरूको कथामा कसैले विश्वास गरिरहेको थिएन। जतिखेरसम्म तिनीहरूमध्ये एकजनाले दैनिक लेखेको डायरी प्रकाशन भएन। त्यो डायरीमा 13 वर्षको हरेक दिन, हरेक सङ्घर्ष, हरेक मृत्यु र हरेक जन्मको विवरण लेखिएको थियो। जब मिडियाले त्यो डायरीका पानाहरू संसार सामु ल्यायो, सबैको आँखा रसाए। पछि यस साँचो घटनामा आधारित एउटा किताब पनि लेखियो जसको नाम थियो The Lost Survivors of Flight 6, 13 Years on the Island। यो कथा केवल टापुमा फँसेका मानिसहरूको कथा होइन। यो कथा हो हार नमान्ने मान्छेहरूको। जब सबै बाटो बन्द हुन्छन्, जब संसारले हामीलाई सकियो भन्छन्, केही क्षण मानिसभित्रको हिम्मत जन्मिन्छ। 13 वर्षसम्म न खाना सुनिश्चित थियो न भोलिको ग्यारेन्टी। तर उनीहरूसँग एउटा कुरा थियो, बाँच्ने विश्वास। उनीहरूले परिस्थितिलाई दोष दिएनन्, भाग्यलाई सरापेनन्, बरु एक अर्काको हात समाते। यो कथाले हामीलाई सिकाउँछ, यदि धैर्य, एकता र आशा छ भने सुनसान टापु पनि घर बन्न सक्छ। त्यसैले जब जीवनले तिमीलाई एक्लो टापुमा पुर्याउँछ, याद राख, त्यतिखेर हार मान्नु विकल्प होइन, जीवनबाट भाग्नु समाधान होइन। भनिन्छ, सास छ भने आशा छ। यो सत्य कथा कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो भने मात्र एक लाइक गरिदिनुहोला, मिल्छ भने सेयर पनि गरिदिनुहोला। भिडियो पुरै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।